सिवाईसी बचत तथा ऋण सहकारी संस्थाले युवाहरूको लागि शक्तिशाली सोच सम्बन्धी तालिम दिन थालेको छ। युवाहरूलाई उद्यमशील, स्वरोजगार र आत्मनिर्भर बनाउनको लागि तालिम दिन थालेको हो। सिवाईसीले केही दिन अगाडि आवेदन माग गरेको थियो। आवेदन पछाडि छनौट भएका 25 युवाहरूको लागि शुक्रबारदेखि तालिम दिन थालेको छ। पहिलो चरणमा उनीहरूको लागि एआई प्रयोग, पत्रकारिता र वित्तीय साक्षरता दिने सिवाईसी बचत तथा ऋण सहकारीका संस्थाका अध्यक्ष चण्डी प्रसाद शर्मा पौडेलले जानकारी दिएका छन्। दोस्रो चरणमा शक्तिशाली सोच, सकारात्मक सोच सम्बन्धी तालिम दिने, स्थलगत रूपमा खटाउने मानिसहरूको लागि आत्मनिर्भर बनाउन सिकाउने उनको भनाइरहेको छ। उनीहरूलाई 2 महिनासम्म जीवन उपयोगी सिप सिकाउने भन्दै त्यस अवधिमा स्नातक गरेका युवाहरूलाई 500 र 12 पास गरेकाहरूको लागि 450 दैनिक सुविधा मिलाइएको अध्यक्ष शर्माले बताएका छन्। पहिलो दिन IT engineer चिराग थापाले एआईको प्रयोगबारे प्रशिक्षण दिएका थिए। पहिलो दिन कर्मचारी तथा छनौट भएका युवा गरी 66 जनाको सहभागी रहेको थियो। तालिम सिवाईसी नेपालको सहयोग र सिवाईसी बचत तथा ऋण सहकारी संस्थाको सहयोगमा सञ्चालन गरिएको छ। सोही अवसरमा सिवाईसी बचत तथा ऋण सहकारी संस्थाले चारतारी युवा क्लब तथा सिवाईसी नेपाल र नारी सङ्कल्प बचत तथा ऋण सहकारी संस्थाले मोरङ ऊर्जाबारी 7का सञ्चालक समिति तथा व्यवस्थापन टिमसँग मित्र संस्था सम्बन्ध स्थापना गरिएको छ। कार्यक्रममा दुवै संस्थाबीच सहकारी क्षेत्रको अनुभव आदान प्रदान, संस्थागत क्षमता विकास, सदस्य मैत्री सेवा विस्तार, नेतृत्व विकास तथा भविष्यमा संयुक्त सहकार्य गर्ने विषयमा छलफल भएको थियो। भ्रमणको क्रममा नारी सङ्कल्पको टोलीले सिवाईसीद्वारा सञ्चालन गरिएका विभिन्न कार्यक्रम, सेवा प्रवाह प्रणाली, व्यवस्थापन पद्धति तथा सामाजिक उत्तरदायित्व अन्तर्गतका गतिविधिले अवलोकन गरेको छ। सिवाईसीद्वारा आयोजित डिजिटल युगको एआई विषय तालिममा समेत टोलीले सहभागिता जनाएको थियो। कार्यक्रममा बोल्दै सिवाईसी अध्यक्ष चण्डी प्रसाद शर्मा पौडेलले सहकारीहरूबीच आपसी सहकार्य, सिकाइ र अनुभव आदान प्रदानले संस्थागत विकासमा सकारात्मक योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। तालिमले दोस्रो दिन पत्रकारिता र अन्तिम दिन वित्तीय साक्षरता सम्बन्धी तालिम दिइने संस्थाले जनाएको छ।